मानव अधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन्, खुट्टा याद राख्नु भन्न सक्छन्। यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड हुनुपर्छ, साहसी, मानव अधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए, चारजना हिँड्ने गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे। जब हजारौँ उठ्छ, फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसो हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हाल्न सक्छन्, लाठी पनि हाल्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्, तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। बन्दुक खिएको छैन। बन्दुक खिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन, बन्दुक खिएको छैन भने के?